चोरी खाने ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने भन्ने यो एकदम आज बुधबारका दिन भगवान श्री कृष्णको यो भजन सँगसँगै हामी पनि रमाउँ आफ्नो भक्तिमा, किनकि आज मात्र एउटा यो वर्षको उत्तरायणको दिन हो। आज मात्र यो वर्षको उत्तरायणको दिन हो। त्यसैले आज हामीले राम्रा भावनाहरू मनमा ल्यायौँ भने यो वर्षैभरिका अरू दक्षिणायन पनि राम्रो हुन्छ। त्यसैले आज राम्रो सोच राखौँ, राम्रो चिन्तन गरौँ, राम्ररी आफ्नो रोकिएका कार्यहरूलाई अगाडि बढाउने प्रयत्न गरौँ, भगवानको भक्तिमा रमाऔँ, भगवत प्रेममा रमाऔँ, भगवत चिन्तनमा रमाऔँ। यसरी हामीले अघि बढ्नु आवश्यक छ। यसो हुनाले अब आजको दिन जे छ, आज कस्तो छ त चर्चा गरौँ। आज विक्रम सम्वत 2082 साल असार महिनाको 32 गते बुधबार, तदनुसार जुलाई 16 तारिक सन् 2025। सृष्टितो गताब्दा 1,95,58,85,126, कलिर गताब्दा 5126, श्री साके 1947, नेपाल सम्वत 1145, दिल्लागा एले सम्वत 5086, सोनम सम्वत 2861, मञ्जुश्री सम्वत 2861, गोरख सम्वत 2820, थारू सम्वत 2649, बुद्ध सम्वत 2569, हिजरी सम्वत 1447, मैथिल सम्वत 1434, बङ्ग सम्वत 1433, लक्ष्मण सेन सम्वत 919। सूर्य उत्तरायण सिद्धार्थी नाम संवत्सर ग्रीष्म ऋतु, आजसम्म ग्रीष्म ऋतु, भोलिदेखि वर्षा ऋतु। ग्रीष्म ऋतु आषाढ मास, आषाढ मास सौरेण चान्द्रेण चन्द्रमाको गतिले चान्द्रेण श्रावण मास श्रावण कृष्ण पक्षको आज षष्ठी तिथि, षष्ठी तिथि राति 8:15 उपरान्त सप्तमी तिथि, नक्षत्रमा पूर्व भाद्रपदा नक्षत्र 6:04 प्रातःकालसम्म उपरान्त उत्तर भाद्रपदा नक्षत्र, योगमा शोभन योग 12:56 बजे दिवाकालसम्म उपरान्त अतिगण्ड योग करणमा गरकरण 9:15 बजे प्रातःकालसम्म उपरान्त भने वाणिज्य करण आनन्दादि योगमा पद्मयोग, चन्द्रमा मीन राशिमा, सूर्योदय 5:19, सूर्यास्त 6:59 सायंकालमा हुनेछ। विभिन्न स्थानमा समय, अक्षांश, देशान्तर, बेलान्तरका आधारमा समयको फरक परिरहेको छ। काहीँ उज्यालो हुँदा काहीँ अँध्यारो हुने, काहीँ अँध्यारो हुँदा काहीँ उज्यालो हुने, यसरी नै संसारका सबै कुराहरू चलिरहेका छन्। त्यसैले अहिले चतुर्मासका व्रतहरू चलेका छन्। तुलसी रोपेदेखि अब सारा जताततै चतुर्मासका कर्महरू चलिरहेका छन्। त्यसैले हामीले पनि भगवानका भक्तिहरू, भगवानका वन्दनाहरू, भगवानका जपहरू आफ्नो लागि गरौँ र दक्षिणायनको गति अब लाग्दैछ। भोलिदेखि साउन सङ्क्रान्ति आउँदैछ। दक्षिणायनको गतिमा पनि हामीमा कुनै अप्ठ्यारो नहोस्, शुभ फल मिलोस् भनेर ध्यान गरौँ। तमाल श्यामल तनुं पितकौशेय वाससं वर्णमूर्तिमयं देवं ध्यायन् नारायणं विभुं भनिकन लक्ष्मीनारायणको ध्यान गरौँ, राधा कृष्णको ध्यान गरौँ, सीतारामको ध्यान गरौँ, गौरी शङ्करको ध्यान गरौँ, जस जोडी रूपको युगल रूपको ध्यान गरौँ, प्रकृति र पुरुषको ध्यान गरौँ, अनि हाम्रो जीवनमा शुभ फलको प्राप्ति सुरु हुन्छ। त्यसकारणले हाम्रो जीवनमा शुभ फल ल्याउनका लागि शुभ सोचको आवश्यकता छ। शुभ सोच नआइकन शुभ फल मिल्दैन। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं नीतं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मक त्वां शरणं प्रपन्ना। सत्यमा पनि एउटै हुने, त्रेतामा पनि एउटै हुने, द्वापरमा पनि एउटै हुने, कलिमा पनि एउटै हुने, प्रातःकाल, मध्याह्नकाल, सायंकाल, रात्रिकालमा पनि एउटै हुने को हुनुहुन्छ त भन्दा भगवान हुनुहुन्छ। उहाँ चाहिँ सत्य हुनुहुन्छ। व्रतहरू सत्य व्रत भन्दा पनि पर हुनुहुन्छ, सत्यभन्दा पनि पर हुनुहुन्छ, जुन चाहिँ सत्यभन्दा पनि महासत्य हुनुहुन्छ। सत्यस्य योनिम निहितञ्च सत्य, सत्यभन्दा अरू कुनै वस्तु नै छैन उहाँसँग। त्यसैले यस्ता सत्यकै कुरामा रहने, सत्यरूपी अमृत र सत्यरूपी नेत्रले देख्ने, सत्यात्मकम सत्यरूपी आत्मा भएका यस्ता भगवानमा त्वां शरणं प्रपन्ना, सत्यात्मक त्वां शरणं प्रपन्ना। हे भगवान, हजुर यस्तो हुनुहुन्छ, हामीलाई कल्याण गर्नुहोस् भनेर जसले वन्दना गर्यो भने शुभ शुभ फल मिल्छ। त्यसैले आज हामी त्यही वन्दना गरौँ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनिकन जब उहाँलाई वन्दना गऱ्यौँ भने हाम्रा सारा दुःखहरू पार हुन्छन् भनिएको छ। गरे वेदको पाठ हरदम न मैले, न वेदोक्त सत्कर्म थामे क्रमैले। गरौँला गरौँला नि भन्दै म आएँ, बिना कामले आयु मैले गुमाएँ, बिना कामले आयु मैले गुमाएँ। न वेदको पाठ गरियो, न कुनै सत्कर्म गरियो, न कुनै राम्रो काम मैले जीवनमा गरेँ, न पुर्खाहरूले भनेको कुरा थामे माने। गरौँला गरौँला नि भन्दै म आएँ, बिना कामले आयु मैले गुमाएँ, बिना कामले आयु मैले गुमाएँ, बिना काममा मैले आयु गुमाएँ भगवान भनेर पश्चाताप गर्नु नपरोस् भनेर पश्चाताप भएर चाहिँ लेख्नु भएको छ। यो हाम्रो सबैभन्दा आनन्ददायी शास्त्रीय ज्ञानमा। त्यसैले गर्दा बिना कामले आयु मैले गुमाएँ, बिना धरतीमा त म आएको थिएँ, काम बिना मेरो आयु गुम्यो भन्ने कुनै किसिमको चिन्ता नहोस् भन्नका लागि अहिले पनि यो जीवन आनन्द छ, जीवनमा आनन्दको भाव ल्याउनु अहिलेलाई पनि यो भजन सुनौ, आनन्दमा रमाऔँ, बिना काममा आयु गुमाउनु नपरोस् भनेर चिन्तन गरौँ, सत्कर्ममा जीवन बितोस् भनेर चिन्तन गरौँ।